नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामीले क्लास 11 को च्याप्टर 1 को एडम स्मिथ डेफिनेसन अर्थात् वेल्थ डेफिनेसनको बारेमा पढ्दैछौँ। एडम स्मिथको थोरै ब्याकग्राउन्ड अनि यो डेफिनेसनको बारेमा केही जानकारी, त्यसपछि यसका केही मुख्य मुख्य फिचर्सहरू र यसको क्रिटिसिजम हामी पढ्दैछौँ। यो एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ हजुरहरूलाई। 5 मार्क्सको क्वेसन पनि आउन सक्छ अनि लङ क्वेसन पनि 8 मार्क्सको पनि यसमा आउन सक्छ र केही भेरी सर्ट क्वेसन पनि आउने सम्भावना रहेको छ। त्यसैले यसलाई आज हामी एकदमै राम्रोसँग ध्यान दिएर हेरौँ है त। एडम स्मिथले एउटा एकदमै इम्पोर्टेन्ट बुक लेखे, कहिले भन्दाखेरि हेर्नुहोस् त 1776 मा एउटा बुक लेखे, An Inquiry into the Nature and Causes of Wealth of Nation। यो बुकको नाम हो। अलि लामो लाग्छ नि हामीलाई, झन्झटिलो लाग्छ, तर यहाँहरूले चिन्ता मान्न पर्दैन। किन भन्दाखेरि यसलाई एकदमै सर्टकटमा वेल्थ अफ नेसन, यो वेल्थ अफ नेसन पनि हामीले भन्छौँ है त। र यसमा इकोनोमिक्सलाई एकदमै वेल म्यानेज तरिकाले यिनले फर्स्ट टाइम डिफाइन गरे है। कसरी डिफाइन गरे त भन्दाखेरि economics is the science of wealth भनेर एडम स्मिथले फर्स्ट टाइम इकोनोमिक्सलाई साइन्टिफिकली डिफाइन गरे। र यो बुकभन्दा अगाडि है, अनि यो डेफिनेसन भन्दा अगाडि इकोनोमिक्स भनेर एउटा छुट्टै सब्जेक्ट भन्ने थिएन। इकोनोमिक्सका विषयवस्तुहरू पढाइ हुन्थे, एथिक्समा पढाइ हुन्थे, मोरालिटीमा पढाइ हुन्थे, लोजिकमा पढाइ हुन्थ्यो, फिलोसोफीमा पढाइ हुन्थ्यो है। 1776 मा लेखेको वेल्थ अफ नेसन बुक पछि चाहिँ के भयो त भन्दा इकोनोमिक्स भन्ने एउटा सब्जेक्ट है नै स्थापित भयो र यिनले फर्स्ट टाइम इकोनोमिक्सलाई वेल डिफाइन गरे। सो त्यसैले के त भन्दाखेरि एडम स्मिथलाई फादर अफ मोडर्न इकोनोमिक्स पनि भनिन्छ। मदर अफ मोडर्न इकोनोमिक्स छैन है, किनकि एडम स्मिथ के थिए त भन्दाखेरि पुरुष थिए, मेल थिए, फिमेल भएको भए मदर अफ इकोनोमिक्स हुन्थे। फाइनलमा आउन सक्छ क्वेसन, आएको पनि छ है, why Adam Smith is called father of modern economics? किन भन्दाखेरि यिनले फर्स्ट टाइम इकोनोमिक्सलाई साइन्टिफिकली डिफाइन गरे कि, यो मोस्ट इम्पोर्टेन्ट कुरा। So he is the first economist है, he is the first economist to give scientific definition of economics. इकोनोमिक्सलाई scientifically define गर्ने काम फर्स्ट टाइम गरेको हुँदाखेरि र फर्स्ट टाइम एउटा चाहिँ एकदमै साइन्टिफिक बुक पनि लेखेको हुँदाखेरि वेल्थ अफ नेसन 1776 मा यिनलाई चाहिँ हामीले फादर अफ मोडर्न इकोनोमिक्स भनेर भन्ने गर्छौँ। सो इकोनोमिक्स ले फर्स्ट प्रायोरिटी कसलाई दिएको छ त भन्दा वेल्थलाई दिएको छ भनेर एडम स्मिथ भन्छन्। हेर्नुहोस् है, मान्छे हो नि त, मान्छेको लागि धन बनेको, तर यिनले त के भनेका छन् त भन्दाखेरि होइन, मान्छेको लागि धन बनेको होइन है, मान्छे धनको लागि बनेको। फर्स्ट प्लेस कसलाई दिएको छ त भन्दाखेरि वेल्थलाई। यो कुरा हामीले बिर्सिन हुँदैन। पैसा एकदम पैसै एकदम चाहिँ इम्पोर्टेन्ट दिएका छन् कि यिनले। तु पैसे पैसे करती है, तु पैसे से क्यों मरती है, होइन, म त सुतेर उठेको पैसामा, हो, पैसालाई यति धेरै यिनले इम्पोर्टेन्ट दिएका छन् कि। सो इकोनोमिक्सले मान्छेका त्यस्ता एक्टिभिटिजहरूलाई स्टडी गर्छ जुन एक्टिभिटिजहरू डाइरेक्टली या इन्डाइरेक्टली वेल्थ जेनेरेट गर्नसँग सम्बन्धित छन्। र मान्छेले कसरी पैसा कमाउँछ, वेल्थ कमाउँछ र त्यसलाई कसरी युज गर्छ भन्ने विषयमा चाहिँ इकोनोमिक्स कन्सन्ट्रेट हुन्छ भनेर एडम स्मिथले डिफाइन गरेका छन्। ल हेर्नुहोस् है, यो एडम स्मिथले के भन्छन् भन्दाखेरि वेल्दियर the nation, कुनै पनि देश जति धनी हुन्छ नि, सम्पत्तिको दृष्टिकोणले जति धनी हुन्छ नि कुनै पनि देश, ह्याप्पियर are it's citizen, त्यो देशका नागरिकहरू, त्यो देशका सिटिजनहरू त्यति नै धेरै खुसी हुन्छन्। त्यसैले if you want to make your citizen happy so generate the wealth, यिनले भनेको त्यही हो। यदि तपाईँसँग धन सम्पत्ति छ भने तपाईँ धेरै खुसी हुन सक्नुहुन्छ। त्यसैले खुसी हुनको लागि धन चाहियो मान्छेले, त्यही भएर आफू खुसी हुनको लागि जसरी हुन्छ धन कमाऊ, एनी how धन कमाऊ। अनि यो एडम स्मिथको डेफिनेसनलाई अरू पनि थुप्रै क्लासिकल इकोनोमिस्टहरू छन् जसले एकदमै सपोर्ट गरेका छन्, अर्थात् यही economics is the science of wealth भनेर डिफाइन गरेको चिजलाई सपोर्ट गरेका छन्। J.B. Say, J.S. Mill, F.A. Walker, यी चाहिँ केही क्लासिकल इकोनोमिस्टहरू हुन्। ल अब हामी एडम स्मिथको यो वेल्थ डेफिनेसनको केही मेन आइडियाजहरू, फिचर्सहरू, क्यारेक्टरिस्टिकहरू पढ्छौँ है।
है। क्यारेक्टरिस्टिक्स भनेको जस्तो गाईको क्यारेक्टरिस्टिक्स के हुन्छ त भन्दाखेरि गाईको चारवटा खुट्टा हुन्छ, दुईटा आँखा हुन्छ हैन, यस्तो। सो यो डेफिनेसनको पनि क्यारेक्टरिस्टिक्स के छ त, मेन मेन आइडियाहरू त्यो हामी पढ्दैछौँ है त। पहिलो स्टडी अफ वेल्थ। मेनली यो वेल्थ डेफिनेसनले के भन्छ त भन्दा इकोनोमिक्स भनेको त वेल्थकै बारेमा स्टडी गर्ने सब्जेक्ट हो, अरू चिजको यसले स्टडी गर्दैन। वेल्थ बाहेकका अरू जति पनि कुराहरू छन् भने त्यसलाई यसले इग्नोर गर्छ। सो तपाईँ धन कसरी कमाउनुहुन्छ वेल्थ, तपाईँ वेल्थ कसरी खर्च गर्नुहुन्छ या कसरी सेभिङ गर्नुहुन्छ, यी सब कुराहरू जुन वेल्थसँग रिलेटेड छ, सेलेरीसँग होला, प्रफिटसँग होला हैन। सो यी चिजको कुराहरू जति पनि छन् वेल्थ जेनेरेट गर्ने, सम्पत्ति जेनेरेट गर्ने, सुन चाँदी डलर या तपाईँ रुपियाँ भन्नुहोस्, हो योसँग रिलेटेड छ इकोनोमिक। अर्को भयो nature of wealth. Material goods चाहिँ वेल्थको नेचर हो। भन्नाको मतलब नन मेटेरियल गुड्स होइन, नन मेटेरियल गुड्स भनेको सर्भिसेस, जस्तो डक्टरको सर्भिस, नर्सको सर्भिस, अहिले मैले हजुरहरूलाई यहाँ सर्भिस गरिरहेको छु नि, पढाइरहेको छु नि त, यो टिचर्सको सर्भिस, यी चिजहरू होइन, यी चिजहरूलाई व्यवस्था गर्छ र गुड्सहरू है, भौतिक चिजहरू which can be touch, which can be seen हैन, यी चिजहरू जसको मूल्य छ त्यो चिज मात्रै वेल्थ हो भनेर वेल्थलाई यसरी डिफाइन गरेका छन्। सो बुझ्नु पर्यो हामीले के त भन्दाखेरि material goods are taken as the wealth. अब inquiry in the causes of wealth. अब त्यसो भने वेल्थ इम्पोर्टेन्ट भयो भने वेल्थ कमाउन त, अनि धेरै धनी भौ हैन, आफ्नो देशलाई ह्याप्पी बनाऊ। त्यसो भने वेल्थ कसरी कमाउन सकिन्छ? यिनले भनेका के छन् भन्दाखेरि वेल्थ जेनेरेट गर्नको लागि डिभिजन अफ लेबर, हेर्नुहोस् है, division of labour, division of labour, लेबरलाई काट्ने भनेको होइन, डिभिजन अफ लेबर भनेको कुनै एउटा होल वर्क छ भने त्यसको डिफ्रेन्ट स्टेज अफ प्रोडक्सन हुन्छ नि, त्यो डिफ्रेन्ट स्टेज अफ प्रोडक्सनमा चाहिँ डिफ्रेन्ट लेबरहरूलाई या डिफ्रेन्ट ग्रुप अफ लेबरलाई हायर गर्ने भनेको। इक्जाम्पलको लागि एउटा गार्मेन्ट फ्याक्ट्री छ भने गार्मेन्ट फ्याक्ट्रीमा अब कपडा काट्ने मान्छेहरू धेरै हुन्छन्, एक थरीले कपडा काट्छन्, अनि एक थरी मान्छेले फेरि के गर्छन्, त्यो काटेको कपडालाई सिलाउने काम गर्छन् हैन, अनि एक थरी मान्छे के हुन्छन्, त्यसमा फेरि टाँक हाल्ने काम मात्रै गर्छन्, एक थरी मान्छे हुन्छन् आइरन मात्रै गर्ने काम गर्छन्, एक थरी हुन्छन् प्याकेजिङ मात्रै गर्ने काम गर्छन्। भनेपछि यो होल प्रोसेस अफ वर्कलाई के गर्यो त बाँडियो, अनि डिफ्रेन्ट डिफ्रेन्ट लेबर या डिफ्रेन्ट ग्रुप अफ लेबरलाई डिफ्रेन्ट डिफ्रेन्ट टास्क दियो। हो यस्तो गर्यो भने, यसरी डिभिजन अफ लेबर गर्यो भने हामी धेरै प्रोडक्सन गर्न सक्छौँ, धेरै वेल्थ जेनेरेट गर्न सक्छौँ भनेर एडम स्मिथले भन्छन् है त। अनि इम्पोर्टेन्स अफ वेल्थ, अब यो कुरा त के त भन्दा तपाईँले ह्युमन बिइङको कुरा गर्नु, ह्युमन बिइङ्स है एउटा कुरा, अर्को वेल्थको कुरा गर्नु है। कसैले तपाईँलाई प्रश्न गर्यो, ल भन्नुहोस् त मान्छे महत्त्वपूर्ण कुरा हो कि सम्पत्ति भन्यो भने तपाईँले के भन्नुहुन्छ? पक्कै पनि मान्छे भन्नुहुन्छ नि। तर यिनले के भन्छन् त, होइन, wealth should be given the first position, first priority. Important त वेल्थलाई दिनुपर्छ, धन नै सब थोक हो, धन छ भने सबै थोक आउँछ, त्यसपछि बल्ल ह्युमन बिइङको कुरा हुन्छ भनेर first priority has been given to the wealth. सम्पत्तिलाई, धनलाई यिनले एकदमै एक्सेसिभली इम्पोर्टेन्स दिएका छन्। अनि study of economic man, economic man आर्थिक मानव भन्छ कि इकोनोमिक मेन भनेको त्यस्तो मान्छे जसले हरेक कुराहरूमा पैसाकै कुरा, धनकै कुराहरू खोज्छ कि। जस्तो मान्नुहोस् न, म इकोनोमिक मेन भयो भने मैले के गर्छु, मेरो साथीले फोन गरेर बोलाए, ल आइज न यता बर्मेली टोलतिर आइज त, भैरवाको बर्मेली टोलमा भेटौँ भन्यो भने मैले के सोच्छु, के हुन्छ त त्यहाँ गएर, मलाई कति फाइदा हुन्छ त, के आउँछ त पैसा भन्न थाल्छु कि। भन्नको मतलब इच एन्ड एभ्री टास्कमा, इच एन्ड एभ्री एक्टिभिटिजमा मैले पैसा देखेँ भने, पैसाको लागि मात्रै काम गरेँ भने, पैसालाई नै इम्पोर्टेन्ट दिएँ भने that is economic man. त्यसैले इकोनोमिक्सले इकोनोमिक मेनको बारेमा स्टडी गर्छ, अरूको बारेमा स्टडी गर्दैन। तपाईँ साधु सन्यासी भएर घुम्नुहोस् न, तपाईँलाई पैसाको मतलब छैन मलाई भन्नुहोस्, तपाईँ भिक्षु बन्नुहोस्, मलाई पैसाको मतलब छैन भन्नुहोस्, त्यसो भने फेरि तपाईँ इकोनोमिक्सको सब्जेक्ट म्याटरभित्र पर्नु भएन। कसले भनेको भन्दाखेरि एडम स्मिथले, किनकि तपाईँ इकोनोमिक म्यान हुनु भएन कि है त। So only economic man are the main subject matter of the economics, their activities concentrated to increase the wealth, to earn the wealth है त। सो यसरी चाहिँ हामीले मेन फिचर्सहरू या क्यारेक्टरिस्टिक्सहरू सक्यौँ। अब हामी जान्छौँ क्रिटिसिजममा, यसको आलोचनामा के के नराम्रा पक्षहरू छन् त यो डेफिनेसनका, हामी त्यो हेर्छौँ। क्रिटिसिजममा चाहिँ यो Alfred Marshall, Thomas Carlyle, Ruskin जस्ता इकोनोमिस्टहरूले यो एडम स्मिथको वेल्थ डेफिनेसनलाई एकदमै क्रिटिसाइज गरेका छन् कि उनीहरूले के भन्छन् भन्दाखेरि खालि वेल्थलाई बढी फोकस गरेको भएर यो एडम स्मिथले त इकोनोमिक्सलाई डिस्मल साइन्स बनाइदिए। हेर्नुहोस् है, डिस्मल साइन्स, डिस्मल साइन्स, धूर्तहरूको विज्ञान बनाइदिए। के? धूर्तहरूको विज्ञान। धूर्त भनेको कसरी हुन्छ पैसा कमाऊ, त्यस्ता खाले मान्छेको लागि मात्रै इकोनोमिक्स हो, त्यसो भने अरू मान्छेलाई चाहिएन त्यसो भने इकोनोमिक्स भनेर चाहिँ यिनीहरूले एकदमै आलोचना गरेका छन् कि ब्रेड एन्ड बटर होइन, रोटी र नौनीको कुरा मात्रै यसले गर्ने, खासली वेल्थको मात्रै कुरा गर्ने होइन, अरू चिज होइन त इकोनोमिक्सले कुरा गर्ने भनेर यिनीहरूले एकदम आलोचना गर्छन्। सो केही पोइन्टहरू छन् यहाँ क्रिटिसिजमका। क्रिटिसिजम भन्ने बित्तिकै नराम्रो नराम्रो पोइन्टहरू के के छ त्यो खोज्ने हो है, त्यसका पोइन्ट बनाउने र एक्सप्लेन गर्ने हो। सो यहाँ छ केही पोइन्टहरू। Too much importance of wealth, अघि मैले भनिहालेँ कि ह्युमन बिङ र वेल्थको कम्पेयर गर्ने हो भने first priority should be given to wealth भनेर एडम स्मिथले भनेका छन्। त्यही भएर यो चिज चाहिँ एकदम गलत भयो। एक्सेसिभ के आवश्यकता भन्दा बढी, भाइ धन त चाहिन्छ मान्छेलाई, धन त इम्पोर्टेन्ट हो, तर सबथोक त धन होइन नि त, होइन हो। त्यो चिजलाई चाहिँ यिनले बेवास्ता गरे कि वेल्थ is everything. अनि narrow view of the subject matter, subject matter विषयवस्तु के हो त इकोनोमिक्सको भन्दाखेरि वेल्थ, खालि वेल्थ। वेल्थ पनि कस्तो भन्दा मेटेरियल वेल्थ, अघि मैले कुरा गरेँ नि वेल्थ, वेल्थ पनि कस्तो भन्दाखेरि मेटेरियल वेल्थ अथवा मेटेरियल गुड्स होइन। मेटेरियल गुड्स भनेको यो टिभी, फ्रिज, पंखा, वासिङ मेसिन होइन, गोल्ड, सिल्भर, यी सब कुराहरू मात्रै के त भौतिक चिजहरू मात्रै वेल्थ हुन् भनेर यिनले भने। सर्भिसेसलाई यिनले इग्नोर गरे। अघि मैले भने नि त, जस्तो कि टिचर्सको सर्भिस, डक्टर्सको सर्भिस, नर्सको सर्भिस, यसले पनि त वेल्थ जेनेरेट गर्छ नि, यो सर्भिसलाई चाहिँ वेल्थै होइन भनेर यिनले भने। त्यो चिज चाहिँ रङ थियो। अनि unrealistic concept of an economic man, economic man आर्थिक मान्छे होइन, जे चिजमा पनि पैसा खोज्ने, त्यस्तो त मान्छे हुन्न नि होइन। मान्छे त लभ, एफेक्सन, रेस्पेक्ट, रिलेसनसिप, यी सबै कुराहरूबाट मान्छे प्रभावित हुन्छ। अर्को छ human welfare is neglected. So मान्छेले जति पनि काम गर्छ, जति पनि धन सम्पत्ति आर्जन गर्छ, किन गर्छ भन्दा मान्छेले आफ्नो सन्तुष्टिको लागि, आफ्नो सेटिस्फ्याक्सनको लागि होइन। यो वेलफेयर भनेको हामीले बुझ्नु पर्यो के त भन्दाखेरि वेलफेयर भनेको सेटिस्फ्याक्सन, सन्तुष्टि है त। यसलाई युटिलिटी पनि भन्ने गरिन्छ इकोनोमिक्समा है, युटिलिटी है। त्यो वेलफेयरको कुरालाई यसले इग्नोर गरेको छ। खालि पैसा कमाऊ, पैसा थुपार, तिमी त्यत्तिकै खुसी हुन्छौ भन्छ, तर त्यस्तो त होइन नि। हामीसँग टन्नै पैसा छ, तर बजारमा हामीले खोजेको चिज पाएन भने होइन, सर्टेज भयो भने हाम्रो वेलफेयर बढ्छ त? बढ्दैन नि। त्यसैले खालि वेल्थको मात्रै कुरा गर्ने अनि वेलफेयरको कुरालाई कतै पनि उल्लेखै नगर्ने, नेग्लेक्ट गर्ने, त्यो भएर यिनको डेफिनेसनलाई हामीले क्रिटिसाइज गर्छौँ। अन्तिम पोइन्ट छ न्यारो डेफिनेसन अफ वेल्थ। अब वेल्थलाई यिनले एकदमै सानो बनाइदिएका छन् कि एकदमै न्यारो बनाइदिएका छन्। अघि मैले भने के त भन्दाखेरि वेल्थ भनेको मेटेरियल गुड्स मात्रै वेल्थ हो होइन, टिभी, फ्रिज, पंखा, वासिङ मेसिन यो मात्रै वेल्थ हो, अरू नन मेटेरियल गुड्सहरू, सर्भिसहरू चाहिँ वेल्थभित्र पर्दैन भनेर यिनले भनेका छन्। त्यही भएर वेल्थको डेफिनेसनलाई न्यारो गराइदिएका छन्। यसरी चाहिँ हामीले एडम स्मिथको डेफिनेसनको के त भन्दाखेरि क्रिटिसिजम पनि पढ्यौँ। त्यसैले तपाईँलाई यहाँ प्रश्न आउन सक्छ एकदमै critically define Adam Smith definition भनेर 8 मार्क्सको। त्यसमा के गर्नु पर्यो, एडम स्मिथ को हुन् होइन, उनले के बुक लेखे, त्यसपछि कसरी डिफाइन गरे इकोनोमिक्सलाई, तिनको फिचर्स लेख्नु पर्यो, क्यारेक्टरिस्टिक्स, त्यसपछि गएर फेरि हामीले के त भन्दाखेरि क्रिटिसिजम पनि लेख्नु पर्यो। यो पोइन्ट मात्रै लेखेर हुन्न, तपाईँले दुई तिन लाइन यसको एक्सप्लेनेसन पनि लेख्नुपर्छ। यो 1 मार्क्सको क्वेसन भयो। अनि अर्को explain the Adam Smith definition मात्रै भनेर आयो भने 5 मार्क्सको तपाईँले एडम स्मिथको बारेमा लेखेर, डेफिनेसनको बारेमा लेखेर फिचर्स मात्रै लेख्दै हुन्छ है। तर विथ क्रिटिसिजम भन्यो भने फेरि तपाईँले क्रिटिकली एक्सप्लेन भन्यो भने क्रिटिसिजम पनि लेख्नुपर्छ। अनि अर्को के सोधिन्छ भन्दाखेरि who is the Adam Smith भनिदिन सक्छ, what is the name of the book written by Adam Smith भनिदिन सक्छ होइन। त्यस्तै किसिमले how Adam Smith has define economics भन्न सक्छ। यस्ता यस्ता सर्ट क्वेसन, भेरी सर्ट क्वेसनहरू पनि यहाँहरूलाई आउन सक्छ। राम्रोसँग प्रिपेयर गर्नुहोला। यहाँहरूले बुझेन भने यो भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला, धेरै कुराहरू क्लियर हुन्छ। आजलाई यति नै, thank you.